पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तपाईँहरूले मलाई धेरै कमजोर बनाउनु भएको छ, तर म अब कमजोर बन्दिनँ। शिशिरले लाऊ भनेर दिनुभएको रातो कपडाले मलाई अन्यायसँग लड्ने साहस दिएको छ। तपाईँहरूले बदल्ने जति खोजे पनि मलाई केही फरक पर्दैन।
त्यो फटा बाउछोरा गाउँभरि बौलाएर हिँडिरहेछन्। मैले निकालेको भनेर त्यो कुरा मरे नि भन्दिनँ त्यो मूर्ख बाउछोरालाई।
मैले धेरै सोचेँ, धुमधामले बिहे गर्नुभन्दा मन्दिरमा गएर सानोतिनो बिहे गर्न ठिक जस्तो लाग्यो। आज म अर्को लगन हेर्न जान्छु, तिमीहरू बिहा गरिहाल।
अब मैले भनेको सबै कुरा मानिस् भने त बचिस्, होइन भने त तेरो जिन्दगी त सक्यो।
सपना भन त।
सिमरन सिमरन सुन त, हामी पुलिस चौकी आएको छौँ। मैले तिमीलाई पुलिस चौकी छेउबाटै फोन गरेको। शिशिरलाई त उजुरी हालेछन् नि, तिमी झट्टै चौकी आऊ त।
राति घर छोडेर आयौँ। हामी बाटोमा जाँदै गर्दा भीमसेन काकाको घुम्ती घर खुल्लै रहेछ। त्यहाँ कसैले देख्दैन भनेर हामीले त्यहाँ रात बितायौँ। बिहान उठ्दा बाहिरबाट कसैले चुक्कु लगाइदिएछ। हामी त्यहाँ थुनियौँ।
नमस्ते, म अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड हेर्नुभन्दा पहिला मेरो एउटा सानो कुरा मानिदिनु है। मेरो फर्स्ट म्युजिक भिडियो फुलो केसरी यही च्यानलमा आइसक्यो, हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मिठो मिठो कमेन्ट्स लेखिदिनु होला, मलाई सबैले माया गरिदिनु होला है। धन्यवाद।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
यो तँ के भन्दैछस् के सबै? के भन्दैछस्? आफ्नो गाउँको बहिनी समान चेलीमाथि आफ्नो नाम जोड्दैछस्? यता हेर, मैले तँलाई माया गरेँ, भाइ जस्तो विश्वास गरेँ, अझ यही दिन देखाइ छैन। के आरोप लाग्यो यो सपनालाई?
मैले हजुरलाई पहिले नै भनेको थिएँ दाइ, यिनीहरू मायाको लायक छैनन् भनेर। यो हजुरको मायाको लायक छैन। भीमसेन काकाबाट राम्रै पैसा पायो होला अनि सपनाको इज्जतमा दाग लाउन खोज्दैछ।
यहाँ के भइरहेको छ इन्सपेक्टर साहब, के भइरहेको छ? यसले जे गर्यो त्यही बतायो। अझै यिनीहरूका दाजु बहिनीले यो सोझोलाई एक करोड ठुगी मात्र रहेका छन्। होइन, यिनीहरूले गर्न खोजेको चाहिँ के हो? हँ? हो, मसँग पैसा छ, पैसा छ भनेर जसलाई बाँड्दै हिँड्छु, जे सत्य हो यसले त्यही बतायो।
हो इन्सपेक्टर साहब, लभ गर्ने यिनीहरू, घरबाट भाग्ने पनि यिनीहरू, बन्द कोठामा कैयौँ रात सँगै बिताउने पनि यिनीहरू, अनि गाल चाहिँ हामीलाई। अनि यो सपना चाहिँ के भयो? बाउ मरेको एक वर्ष भएको छैन, यसलाई पहिलो जान त, त्यही पनि दसैँमा। हुन त कोठाभित्रै मनाइहालेछ नि, असली दसैँ त त्यहाँ पो रहेछ त बा।
मकरे, त अलिक बढी नै बोल्दैछस्। सपनाको बारेमा अब एक शब्द बढी बोलिस् भने नि आफ्नो खुट्टामा आएको छस्, बैशाखी टेकेर जालस्। चुप लाग।
सपना, तिमी हामीसँग केही कुरा लुकाइरहेकी छौ। केही कुरा नलुकाइकन भन। के यो केशव भाइ तिमीसँग घुम्ती घरमा थियो? सपना, के यो केशव भाइ तिमीसँग घुम्ती घरमा थियो? सपना!
सपना,
बिचरी सपना केशव भाइलाई धेरै माया गर्थ्यो, रुँदै रुँदै। अब यहाँ त इन्सपेक्टर साहब केही कुरै गर्नु हुँदैन, खालि कुटपिट बाहेक यो दाइले केही कुरै गर्दैन। अब हेर्नुहोस्, तपाईँले थाहा पाइहाल्नुभयो सपना कहाँ थियो भनेर। सपनालाई हामीले लगेको होइन, आफ्नै खुसीले केशवसँग हराकियो। तर हामीले शिशिर दाईको हातको मात्रै, खुट्टाको, जुत्ताको सबैको कुटाइ खान्छौँ। त्यही भएर इन्सपेक्टर साहब, हामीलाई कुट्ने यो शिशिर दाईलाई चाहिँ थुन्नुहोस्, हामीलाई जान दिनुहोस्।
त्यही इन्सपेक्टर साहब, हाम्रो घरमा धेरै काम छ। यस्ता सानातिना कुरामा अल्झेर बस्ने मेरो फुर्सद पनि छैन। छोरी सहरदेखि धेरै पछि घर आएकी, व्यापार छ, व्यवसाय छ, हामीलाई न्याय चाहियो, अरू कुरा थाहा छैन।
जो चोर उसैको ठुलो स्वर। आफै एउटा महिलालाई उठाएर घरमा लाने अनि जबरजस्ती गर्न खोज्ने, त्यसपछि अहिले आएर आफै न्याय माग्ने। तपाईँहरू यहाँबाट फुरुक्क जानुहुन्छ कि जबरजस्ती करनीको आरोपमा भित्र लगेर चागिदिउँ?
हुन्छ हुन्छ इन्सपेक्टर साहब, हामी जान्छौँ। मक्करे त्यो सबै हिँड्जाउँ। इन्सपेक्टर साहब, हामीबाट गल्ती भएकै हो, स्वीकार्नुपर्छ हामीले। हस् त, नमस्कार, जाउँ हिँड्न।
भीमसेन काका, एकछिन।
आज सपनाले बोलिनन्, मुख खोलिनन् र तिमी बाँच्यौ। सपनालाई जुन आरोप तपाईँहरूले लगाउनु भएको छ नि, त्यो सबै गलत हो। त्यो मलाई राम्रोसँग थाहा छ। यो केशवले कि त तपाईँहरूले धम्काएर कि त तपाईँहरूले पैसा दिएर यो सबै बक्दैछ। सत्य बाहिर आउन धेरै दिन लाग्दैन काका। जुन दिन सपनालाई तिमीहरूको बाउ छोराले घुम्ती घरमा बन्दी बनाएर राखेको हो भन्ने प्रमाण भेटिन्छ नि, त्यो दिन फेरि पनि म तपाईँहरूलाई यही जेलमा भेट्छु। अहिलेलाई नमस्कार।
किन रोएकी सपना? के केशवे, मक्करे, भीमसिंह काकाले भनेको कुरा सही हो र? के तिम्रो केशवेसँग लभ परेको छ र?
तिमी मेरो यस्तो मिल्ने साथी भएर पनि यस्तो सोच्छौ होइन? म कस्तो छु, कहाँ जान्छु, के गर्छु, तिमीलाई सबै कुरा थाहा छ। त्यही पनि अब मैले कोही नपाएर त्यो फटा केशवलाई मन पराउँछु होला, माया गरेँ होला।
अनि केशवले झुट बोलेको थियो भने, घुम्ती घरमा केशवे थिएन भने तिमीले सबैको अगाडि नभनेर किन रुँदै रुँदै आयौ त? हो, मलाई थाहा छ, मेरो साथी सोझी छे, सबै कुरा मिलाएर भन्न जान्दिनँ, तर झुट पनि बोल्दिनँ। तिमीले मलाई, शिशिर दाईलाई आज कुरा लुकायौ, सबैको अगाडि सत्य नभनेर हामीलाई तल पार्यौ सपना। तिमीले सत्य नबोल्दिनाले आज त्यो भीमसेन काकालाई अपहरणको केसमा जेल पनि हाल्न पाएनौ।
तिनीहरू आफू बच्नको लागि मेरो इज्जत यसरी दाउमा लाउँछन् भनेर मैले सोचेको पनि थिइनँ। मैले मेरो जीवनमा शिशिर दाई कसैलाई मन पराएको छुइनँ र कसैलाई माया पनि गरेको छुइनँ। मेरो जीवनको पहिलो माया चोरेन, शिशिर मेरो हुनु भएन। अब यति छिटै म अरू कसैलाई मन पराउन कसरी सक्छु र? तर तिनीहरूले म केशवसँग रात बिताएको भनेर मेरो इज्जत माटोमै मिलाइदिए।
हामीलाई थाहा छ सपना, तिमी गलत छैनौ। ती बाउ छोरा अरूलाई फसाउन र गिराउन कतिसम्म गिर्छन् भन्ने पहिल्यैदेखि थाहा छ। हेर, तिमीलाई कसैदेखि डर छ भने पनि भन, तर सत्य भन। तिमीसँग त्यो घुम्ती घरमा को थियो सपना? मेरो कसम खाएर भन, शिशिरलाई मेरो बारेमा नभन्नु है। म यहाँ आएको थिएँ अरू उसलाई धोका दिन आँटेको थिएँ भन्ने थाहा पाएपछि उसले नराम्रो मान्छ। मेरो कसम नभन्नु है।
मसँग घुम्ती घरमा जो मान्छे हुनुहुन्थ्यो उहाँले नै मलाई यो कुरा कसैलाई नभन्नु भनेर कसम खुवाउनु भएको थियो। ती मान्छेले गर्दा म यत्तिकै दिनसम्म त्यो बन्द कोठामा बाँचिरहेँ। उहाँले नै मलाई बाहिर निकाल्नु भयो। उहाँले कहिले पनि मलाई नराम्रो नजरले हेर्नु भएन। महिलालाई माया गर्ने र सम्मान गर्ने त्यो मान्छेको कसम मैले तोड्न सकिनँ र मैले यो कुरा भन्न सकिनँ।
अब त भन, तिमीसँग घुम्ती घरमा को थियो?
हो सपना, हेर, तिमीले सत्य बोले मात्रै हामीले भीमसेन काका र मकरेलाई सजाय दिन सक्छौँ। भनिदेऊ न, तिमीसँग घुम्ती घरमा को थियो क्या?
तपाईँसँग दुरुस्तै अनुहार मिल्ने तराईको मुक्ति यादव थियो।
ए, यस्तो पो रहेछ ती बाउ छोराको षड्यन्त्र। मसँग अनुहार मिल्ने मान्छे ल्याएर मलाई गायब बनाएर मुनाको बिहे उसँग गरिदिए। कस्तो घिनलाग्दो खेल खेल्दै रहेछन्।
त्यही त दाइ, धन्न त्यो मान्छे राम्रो नियतको रहेछन्। सम्झाउँदा सबै कुरा बुझेर काठमाडौँ फर्केर गए।
मुक्तिले नै भनेपछि मैले थाहा पाएँ कि भीमसिंह काकाले नै हो मलाई बन्द कोठामा थुनेर राखेको भनेर। तर मैले उहाँहरूलाई कहिले पनि देखिनँ त्यहाँ। मुक्तिले नै मलाई पानी बिस्कुट खाना दिएर म बाँचेँ र उहाँले नै मलाई बाहिर निकाल्नु भयो।
भनेपछि अस्ति नै मैले भीमसिंह काकाको छतमा हजुर जस्तै मान्छे देखेको पनि मुक्ति नै रहेछ।
अनि त्यो भीमसेन काकाको घरमा कम्बल ओढेर बस्ने मान्छे पनि मुक्ति नै रहेछ। बहिनी, भनेपछि हामीलाई अक्षय साहबले पुरा जानकारी दिएनछन्।
मलाई माफ गर्नुहोस् इन्सपेक्टर साहब, मैले पैसाको लोभमा आफ्नो कर्तव्य भुलेँ। चाडबाडको बेलामा एउटा सुनको हार लगाउने श्रीमतीले इच्छा गरेका थिए। तिजदेखि नै हाम्रो तलब त्यही हो साहब। दसैँमा पैसा पठाउँछु भनेको थिएँ, फोन आएको आइ थियो। त्यही बेलामा भीमसेन साहुले पैसाको प्रलोभन देखाए, म लोभमा परेँ सर।
भीमसेन काका र मक्करेले मुक्तिको फाइल त्यहाँबाट गायब बनाए ताकि मसँग अनुहार मिल्ने मुक्ति त्यहाँ छ भन्ने थाहा नहोस् भनेर। अक्षय साहबले त्यति बेलै सबै कुरा भनिदिएको भए सपनाले यसरी दुःख पाउने नै थिएन।
कसरी हुन्छ ती बाउ छोरा त जेलमा कोच्नै पर्छ। अब त धेरै कुराहरू बाहिर पनि आइसक्यो। पुलिस दाइसँग कुरा गरेर प्रमाणहरू जुटाएर ती बाउ छोरा त सबक सिकाउनै पर्छ। दाइ, हजुर पुलिस दाइसँग सल्लाह गर्न जानु, म मक्करेको चियो चर्चो गर्छु।
सपना, तिमी घर जाऊ, म पुलिस चौकीमा गएर आउँछु है।
मेरो त पहिला हजुरआमा मात्रै हुन्थ्यो, अब त हजुरबाबा पनि हुन्छ है हजुरआमा।
अर्को हजुरआमा पनि त थपिनु भएको छ नि। उता साथीको आमा पनि बाबुको हजुरआमा, उता एउटा हजुरआमा, म अर्को हजुरआमा। अब दुईटा हजुरआमाको माया पाएर कति मात्तिने हो मेरो काले।
ज्ञानी छ बाबु, मात्तिँदैन। अब त झन् दुईटा हजुरआमाले भनेको मानेपछि त झन् ज्ञानी हुन्छ। अनि दिदी, यसपालि त मकै त धेरै फलाउनु भएछ नि, आँगनभरि बिस्कुन सुकाएको देख्छु त।
के धेरै भन्नु बाबु, सासु बुहारीले भएर यतिसम्म फलाइयो, अलिकति माथि बाँकी छ, अनि यही बोरामा हो। अब अहिलेका केटाकेटीले ढिँडो भन्ने कुरा त पटक्कै मन पराउँदैनन्, तैपनि अब अलिअलि हात खानु पर्ला, अरू त बेच्दिने नै त हो नि।
ढेँडो अचेलका बच्चाले के खान्छन् र दिदी? अहिलेका बच्चालाई त हलुवा भनेर झुक्काएर खुवाउनु पर्छ, त्यही पनि गुलियो हुँदैन, थाहा पाइहाल्छन्। हाम्रो पनि सिमरनले खाँदैन, शिशिरले अलिअलि खान्छ।
ए
मकैको हलुवा त मलाई पनि मनपर्छ हजुरबुवा, तर हजुरआमाले बनाएको।
हलुवा होइन, ढिँडो भन्छन् के त्यसलाई। के गर्नु, हजुरआमाको पनि जिउमा बल छन्जेल त ढिँडो ओढारेर खानिदिइहाली। अब त बुढेसकाल लाग्यो, सक्दिनँ बाबु अब।
अब त उताको हजुरआमाले खुवाउनुहुन्छ नि मलाई ढिँडो।
बुवा चिया, आमा चिया। अनुरोध, तिमी चाहिँ चिया नखाऊ है, दुध खाऊ ल। सानो मान्छेले चिया खानु हुँदैन।
मैले पढेको त हामीले चिया खानु हुँदैन रे, हाम्रो शरीरको लागि नराम्रो छ रे, त्यही भएर म दुधै खान्छु।
ओह, आजकलका बच्चाले नजानेको केही छैन। हुन त हो नि, तर के गर्ने, हामी नेपालीलाई चिया नभइकन निद्रै लाग्दैन। अनि मुना, मैले शिशिरसँग बिहा गर्ने, शिशिरसँग बिहा गर्ने भनेर तिमीलाई धेरै कुराए पर्खाए जस्तो भयो। अबको लगनमा पक्का बिहा गर्ने भनेर सल्लाह गर्न आएको म त।
त्यही त बुहारी, एउटा विधुवासँग कुमार केटोले बिहा गर्न आँट्यो भनेर यो गाउँका सबैको मनमा आगो बलेको छ। हेर, यो बिहे रोक्न शत्रुहरू लागि परेका छन्। यो बिहे अब हामीले चाहिँ धुमधामले भन्दा पनि सानो तर विधि पुर्याएर गर्ने निर्णय गर्यौँ।
हजुरहरूले जे भन्नुहुन्छ, जे सोच्नुहुन्छ, हामीहरूको राम्रोको लागि त हो नि आमा। बिहे सानो ठुलो जस्तो गरौँ भने पनि म राजी छु। हजुरहरू बिहेको तयारी गर्नुहोस्।
हुन्छ मुना, आज शिशिरको पुलिस चौकीमा काम परेर यहाँ आउनु पाएन। ती बाउ छोरालाई तह लगाएर आइज भनेर मैले पठाएको छु। म पनि शिशिरको आमालाई माइतबाट बोलाउँछु, तिमी पनि आफ्नो बुवालाई बोलाऊ। अनि दुई परिवार भएर तिमीहरूको बिहे रमाइलोसँग गर्नुपर्छ।
भइहाल्छ नि बाबु, यही लगन छोपौँ। शिशिर बाबुले भनेर यिनले रातो लुगा लाउन थालेपछि त गाउँलेले मलाई बाटो हिँड्दाखेरि पनि एउटाले एउटा कुरा लगाउँछ, अर्कोले अर्को कुरा सुनाउँछ। त्यही भएर यी दुईको बिहे कहिले होला र यो गाउँलेलाई देखिस् भन्न पाइएला भन्ने भइसक्यो।
देखिस् किन भन्नु पर्यो आमा, सबैले देखिहाल्छन् नि, तर पनि उनीहरूले भन्न छाड्दैनन्। तर जसले जे भने पनि शिशिर र उहाँको परिवार अब मेरो परिवार हो। अब मेरो परिवारलाई कसरी मायाले सजाएर राख्ने र उहाँहरूलाई कसरी रिझाएर राख्ने भन्ने मात्रै छ आमा।
तिम्रो यही राम्रो विचार र राम्रो बानी बेहोराले गर्दा मेरो मन जितेको हो मुना, नत्र भने पहिला त तिमीहरूको बिहेको विपक्षमै थिएँ म पनि। ल अब भने आज होला कि भोलि होला कि भनेर सबैले कुरेको शिशिर र मुनाको बिहे पक्का हुने भयो।
अब त त्यो फट्टामा करेले मेरो आमालाई दुःख दिन सक्दैन है हजुरबुवा।
हो बाबु।
म यो कुरा मेरो साथीहरूलाई सुनाएर आउँछु है आमा।
चाँडै आऊ अनुरोध।
गर्यो तेरो यो खुरापाती दिमागले राम्रै काम गर्यो। हेर त त्यो सपने न्याम्म अनुहार पारेर रुँदै गयो। अझ त्यो शिशिरे बच्चा र त्यो सिमरनको अनुहार त हेर्न लायकै थियो। अब यो मान्छे अपहरण गर्ने केसबाट पनि बचियो, त्यो सपनेको इज्जत पनि लिलाम गरियो। बाबु छोरा मक्करे, साँच्ची तेरो दिदी कहाँ छे? त्यसको नजरमा हामी सोझो र इमान्दार बन्नुपर्छ। यदि उसले यो कुरा थाहा पायो भने हामी बर्बाद हुन्छौँ, बुझिस् होइन?
दिदी एकैछिन गाउँ डुलेर आउँछु भनेर गएकी थिपा आएकी छैन। बा, हामीले त्यो शिशिरलाई सकाउने अर्को षड्यन्त्र पनि सफल पार्यौँ। अब यस्तै अनेक गरेर त्यसको बिहे पनि भाँड्नुपर्छ। बुझ्नुभयो?
बुझ्यो।
बिचरा मेरो भाइ केशव, मेरो भाइ, मैले तँलाई कस्तो नमजासँग कुटेँ है, तँलाई कति दुख्यो होला। तर के गर्छस् तैँले गल्ती नै त्यस्तो गरिस्। हेर, तैँले सपनासँग मेरो लभ परेको हो अनि हामी भागेका हौँ भनेर हामी बचेका हौँ। अब यो कुरा काहीँ बाहिर निकालिस् र बाले नै सपनालाई त्यहाँ ल्याएर थुनेको हो भनेर काहीँ गएर भनिस् भने तैँले त योभन्दा दोब्बर कुटाइ खान्छस्। यदि भनेनस् भने हामी तँलाई टन्नै पैसा दिन्छौँ, त आफ्नो मर्जीले जेसुकै गर।
तर मकुरे दाई, आफ्नै बहिनी समानको त्यो सपनाको बारेमा मैले के के भने भने मलाई कस्तो नराम्रो लागिरहेको छ।
ए गधा, फेरि भन् त, अघि के भनेको रे? त्यो सपने तेरो आफ्नै बहिनी जस्तो रे, तेरो बाउआमाले पाएको त्यसलाई। हेर, त्यसलाई जन्म दिने आफ्नै बाउआमा त मरेर कहाँ पुगिसके, अझ त्यसलाई आफ्नै बहिनी भन्ने त। हेर गधा, तैँले यसरी सबैलाई नाता सम्बन्ध जोड्न थालिस् भने दुःख पाउँछस्। पैसो कमा, बुझिस्? पैसो कमा।
बहिनी, त्यो सपनै तँलाई आफ्नै बहिनी जस्तो लाग्यो। कसरी? तैँले त्योसँग भाइटिकामा टिका लगाइस् कि रक्षाबन्धनमा चाहिँ तैँले राखी बानिस् त्योसँग? अनि हाम्रै वरिपरि घुमेर हाम्रै मानो घिच्दाखेरि चाहिँ तँलाई म आफ्नै दाइ जस्तो अनि मेरा बा आफ्नै बा जस्तो लागेन। त्यो सपनेको त्यति नै माया लागेको भए रो नि त रो, बहिनी मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो बहिनी भनेर रो।
म जस्तो सोझो मान्छेलाई कुटेर पिटेर यस्तो काम गर्न लगाउनु भयो। सपना बहिनी मलाई माफ गरिदेऊ भन्छ जस्तो लाग्यो होला काका तपाईँलाई। खै मैले काम गरेको पैसा दिनुहोस्। पैसा पाएपछि त्यस्ता गाउँका चेलीबेटीहरू खोलै खोला जाउन्। काम गरेको पैसा दिनुहोस् काका, पैसा।
साले सोझो भन्ठाने त कम त नाटक गर्न जाने रहेछ यसले। म त साँच्चीकै रोयो भन्ठाने। ल, मेरो खल्तीमा भएको सबै पैसा लैजा र गएर मोज गर। याद गर्ने, यो कुरो कसैलाई पनि नभन्। जा।
हस् काका, हस् दाइ, म यो कुरा कसैलाई भन्दिनँ।
बा, को हो र त्यो मान्छे? किन पैसा दिनुभएको त्यसलाई?
पैसा कसले दियो? पैसा कस्तो पैसा? छैन पैसा।
त छ त बा, अहिले भर्खरै त्यो केशव भाइलाई अस्ति हाम्रो तल्लो खेत खन्न खेताला गएको ज्याला दिएर पठाएको होइन? कस्तो हाम्रो बा पनि अहिले कुरा अहिले बिर्सिनुहुन्छ भने।
त्यो खेतालाको पैसा क्या त छोरी? अब दिनमै दिनमै अब कति पैसा बाँडी छ बाँडी छ होइन छोरा? अब के गर्नु छोरी, यो भीमसेन साहुलाई खान पाइन लाउन पाइन भनेर ए भीमसेन साहु पैसा चाहियो भन्छन्, पैसा फेरि फ्याल्यो। फेरि विदेश पठाउनु पर्यो छोरालाई पैसा चाहियो भन्छन्, त्यही पैसा फ्याल्यो। फेरि बिहा गरिदिनु पर्यो छोरछोरीको, पैसा चाहियो भीमसेन साहु भन्छन्, त्यही पैसा फ्याट्ट फ्याल्यो है।
हजुर बा, हो।
के गर्ने अब, यस्तै छ छोरी।
हो नि बा, दिनमै यति धेरै सहयोग गरेपछि जब 2-4 हजार याद हुने कुरै भएन नि। जस मक्करेको दिदी भीमसेन साहुको छोरी भन्दा गर्व गर्न लायक काम गरिदिनु भएको छ, त्यही भएर म त एकदमै खुसी छु बा।
तपाईँहरू त समाजसेवी हो, समाजसेवी। झन् मेरो यो मक्करे भाइ त के जन्मिस् बाबु, के जन्मिस्। तँलाई त मिल्ने भए मैले भर्खरै एउटा अवार्ड दिन्थेँ, के गर्नु मिल्दैन। त्यही काम गर्दै जानुहोस् बा तपाईँहरू। मलाई चाहिँ निन्द्रा लाग्यो, म एकछिन सुत्छु।
होइन कति सुत्छे हो, भिनाजुलाई डलाएर खान पर्ने। बा यो यति अल्छी थियो, यति अल्छी थियो नि, यसले त सुत्या बेला पनि सुतेकै सपना देख्छ। ल बा, म एकैछिन गाउँ डुलेर आउँछु। त्यो शिशिर र मुनेको बिहेको अर्को लगन कहिले जुरेछ त्यो पनि बुझ्नु पर्यो। बिहे फेरि भाँड्नु पर्यो नि बा। म गएँ।
तपाईँले यति महत्त्वपूर्ण कुरा लुकाएर गल्ती गर्नुभयो साहब। त्यो हराएको फाइल उहाँको अनुहारसँग मिल्ने मुक्ति हो भनेर अगाडि नै किन भन्नु भएन?
मलाई मक्करेले धम्क्याएको थियो साहब, यदि यो कुरा कसैलाई भनिदियो भने उसले मेरो छोरीलाई मार्छु भनेर धम्क्याएको थियो।
त्यसले धम्कायो अनि तपाईँ डराउनु भयो। यदि त्यो मुक्ति मुना दिदीको जीवनमा छिरेको भए कतिजनाको जीवन बर्बाद हुन्थ्यो तपाईँलाई हेक्का छ? तपाईँलाई त आफ्नो छोरीको मात्र चिन्ता छ।
गल्ती भयो साहब, मलाई माफ गरिदिनुहोस्।
गल्ती भयो भनेर अब माफी मागेर हुन्छ? त्यो मुक्ति कहाँ भागिसक्यो, सबै कुरा त्यो मुक्तिलाई मात्र थाहा छ। तपाईँले गर्दा आज मक्करेको बाउ छोराले यहाँ कानुनको धज्जा उडाएर गए।
अक्षय साहब, अब यस्तो गल्ती नदोहोऱ्याउनु होला। तपाईँहरूबाट हामी गाउँले ठुलो आशा गरेका छौँ। अनि इन्सपेक्टर आकाश, सपनाले ती मक्करेको बाउ छोराले नै उनलाई अपहरण गरेको हो भनेर उनले देखेकी छैनन्। उनी ठम्याएर भन्न सक्दिनन्। यता सबै कुरा थाहा भएको मुक्ति कहाँ गयो हामीलाई पनि थाहा छैन। यता ती बाउ छोरा सपनालाई गलत देखाएर आफूलाई निर्दोष बनाएर कथालाई मोडेर गइसके। मलाई थाहा छ भीमसेन काका र मक्करेले कानुन विपरीत काम गरेका छन्, उनीहरूलाई सजाय दिनुपर्छ। तर कसरी? अब कि त दिया कहाँ छ पत्ता लगाएर सबै कुरा बकाउनुपर्छ, होइन भने भीमसेन काकाले मैले सपनालाई अपहरण गरेको हो भनेर बक्नुपर्छ।
ती बाउ छोरामध्ये एकजनाले मात्र मुख खोलेदेखि हामीले बलियो प्रमाण भेट्थ्यौँ, तर मलाई लाग्छ तिनीहरूले मुख खोल्दैनन्।
मुख खोल्छन् सर, तर अब हामीले हाम्रो तरिकाले होइन, उनीहरूको तरिकाले सोच्नुपर्छ। हाम्रो तरिका निकै सोझो भयो, त्यही भएर हामी प्रमाण जुटाउन असफल भइरह्यौँ। उनीहरूको तरिका बाङ्गो थियो र उनीहरू गल्ती गरिरहे र बचिरहे। अब हामीले पनि अलिक बाङ्गो तरिकाले सोच्नुपर्छ। अब म आफ्नो तरिकाले काम गर्छु, तपाईँले मलाई साथ दिनुहोला। म तिनीहरूलाई जेलमा कोचेरै छोड्छु।
तपाईँले सोच्नु भएको हिसाबले काम गर्दै जानुहोस्, म तपाईँको साथमा छु।
यति जाबो पैसाको लागि त्यो मक्करेले मलाई कम्ता कुट्यो, अझ यो कुरा कसैलाई नभन्दै। अब त्यो मक्करेले पनि दुःख पाओस् न। म शिशिर दाईलाई फोन गरेर अहिले भनिदिन्छु।
साले केशवे कुकुर, शिशिरलाई फोन मात्रै गरिस् भने नि तेरो ज्यानको हड्डी भाँचेर डन्डी बिहे खेल्न मिल्ने बनाइदिन्छु। पैसा खान्छस्, हामीलाई धोका दिन्छस्, मसँग पुगेर के पाउनुहुन्छ? सबै बहिनी मलाई माफ गरिदेऊ भन्ने तेरो अघिनको झुर एक्टिङ हेरेर मलाई थाहा पाइसकेको थिएँ। त त्यहाँ छान्छस्, यहाँ तेरो नाम केशवेको के हटाएर सब मात्र बाँकी राखिदिन्छ।
जेलबाट निस्केपछि मलाई लाग्छ यो हाम्रो दोस्रो भेट हो, तर मलाई लागेको थिएन हाम्रो दोस्रो भेटमै तँलाई यसरी स्वागत गर्नुपर्छ भनेर। तर के गर्नु, त यसकै लायक छस्। मैले मायाको नाटक गरेपछि त जेलबाट सुध्रेर आउलास् भन्ने आश थियो, तर त त झनै हामीसँग बदलाको भावना पो लिएर आएछस्। तैँले सोचिस् होला यिनीहरू सोझा छन्, जालझेल बुझ्दैनन् भनेर, सजिलै बदला लिन्छु भनेर आइस होइन, तर तैँले गलत सोचिस्। अब बाँकी कुरा त होसमा आएपछि थाहा हुन्छ। तैँले पैसाको लागि सपनालाई यस्तो नचाहिँदो नचाहिँदो आरोप लगाइस् होइन, गएर सपनाको खुट्टा ढोगेर माफी माग। यिनीहरूको बाउछोरा त जेल जान्छन् जान्छन्, तँ पनि जालास्।
त्यस्तो नगर सिमरन, म अहिले नै गएर सपनासँग माफी मागिहाल्छु।
सरी है मक्करे भाइ, के गर्नु, तिमीहरूले एउटा गल्ती गर्यो, सुध्रेलाउ कि भन्यो, माफी गर्यो, फेरि अर्को गल्ती गर्छौ, फेरि अर्को गल्ती गर्यो, सुध्रेलाउ कि भन्यो, माफी दियो, फेरि अर्को गल्ती गर्छौ। भनिन्छ नि, पापको भाँडो भरियो भने पोखिन्छ। हो, तिमीहरूको पनि पापको भाँडो अब भरिसक्यो। त्यो बाबा आमा नभएकी सपनाले तिमीहरूको के बिगारिदिएकी थियो र तिमीहरूले यहाँ ल्याएर उनलाई दुःख दिनुसम्म दियो। मकरे यहाँ हेर, अब तँलाई पनि म सपनालाई जसरी तैँले दुःख दिएको थिइस् नि, हो त्यसै गरी दुःख दिन्छु, जबसम्म तिमीहरूले सपनालाई अपहरण गरेको हो भनेर स्वीकार्दैनौ।
यिनीहरूले आफूले गरेको गल्ती स्वीकार गर्दैनन् र गर्न चाहँदैनन् दाइ, तर अपराध गरेपछि सजाय भोग्नै पर्छ, चाहे त्यो गाउँकै धनी भीमसेन शाह होस् कि उसको छोरा मक्करे। तिमीहरूले यत्रो दिन मेरो साथीलाई भोगभोगै राख्यो होइन, अझै सपनासँग माफी माग्नु त कहाँ हो कहाँ, को कोसँग नाम जोडेर कोइला गयो भनेर भन्यो होइन तिमीहरूले। अब यसलाई पनि बाँधेर यहीँ छोडिदिनुपर्छ र भीमसेन काकालाई जेलमा कोच्नुपर्छ, अनि मात्रै हाम्रो बदला पुरा हुन्छ।
तिमीहरूले हाम्रो षड्यन्त्र सबै थाहा पायो होइन त? तर थाहा पाएर के गर्छस्? त्यो सपनालाई हामीले यहाँ ल्याएर थुनेर राखेका थियौँ भनेर हामीलाई जेल लगेर कसै तिमीहरूसँग कुनै प्रमाण नै छैन। हो, मैले नै तेरो अनुहार परेको त्यो मुक्तिलाई जेलबाट छुटाएको, त्यसको फाइल पनि मैले नै गायब गरेको। त्यो पुलिसलाई बाहिर गएर यो कुरा गरिस् भने तेरो छोरी मारिदिन्छु भनेर मैले नै धम्काएको। के गर्छस्? त्यो मुनेलाई मुक्तिसँग बिहे गरेर तँलाई यो गाउँबाट गायब गर्ने षड्यन्त्र पनि हामीले नै रचेको हो। मुनालाई घरमा जबरजस्ती लगेर बाले जबरजस्ती गर्न खोजेका पनि हुन्। त्यो सपनालाई मैले होइन, बाले यहाँ ल्याएर थुनेका थिए।
अनि सपनासँग यो घुम्ती घरमा त्यो केशव होइन, तेरो अनुहार परेको त्यो मुक्ति थियो। जा, यो पनि भन्दै कहाँ गएर भन्छस् भन्, तैँले त भन्छस् पनि होला, तर तेरो कुरा कसले पत्याउने? ढुक्कसँग गएर भन्। तिमीहरूले मक्कर बस्नेत र भीमसेन बस्नेतलाई कमजोर सोच्यौ होइन? अहिले त झन् गाउँमा मेरी दिदी पनि आएकी छ। मेरी दिदी मालतीले आफ्नो भाइलाई बाँधेर यसरी दुःख दिएको थाहा पाइयो भने नि गुन्डा लगाएर तिमीहरूको छाला पार्छ।
ल ठिक छ, ठिक छ, ठिक छ। यो कुरा हामीले गएर गाउँलेलाई भन्यौँ भने गाउँलेहरूले नपत्याउला, मैले माने। कानुनले पनि नपत्याउला, त्यो पनि माने। तर यही कुरा तेरो भिडियोले बोल्यो भने त सबैले पत्याउलान्, कानुनले पत्याउला कि कसो मक्करे भाइ? तैँले अहिलेसम्म जे जे बकिस् नि त्यो सबै कुरा भिडियोमा रेकर्ड भइरहेको छ। तँलाई के लाग्छ, तँलाई यहाँ ल्याएर थुन्ने र सबै सत्य ओकल्ने प्लान हाम्रो हो? होइन, यो सबै प्लान उहाँको हो।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।